ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी र मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। आज म विशेष रूपमा केतुले राशि परिवर्तन गर्दाखेरि यहाँहरूको जीवनमा जो मेष राशिका भित्र जन्मनु भएको छ, यस अन्तर्गत जन्मनु भएको छ मेष राशिका व्यक्तिहरूलाई केतुले राशि परिवर्तन गर्दाखेरि तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक र यसै गरी संस्था, शिक्षा सम्बन्धी लिएर तपाईँको लागि यो केतुले कस्तो प्रभाव पार्नेछ, तपाईँका आफन्तजनहरू, कुटुम्ब परिवारहरूप्रतिमा पनि तपाईँको लागि के कस्तो प्रभाव पार्नेछ, यो सम्पूर्ण विवरणहरू, सम्पूर्ण जानकारीहरू मैले यहाँहरूका बीचमा लिएर उपस्थित भइसकेको छु। सक्दो तपाईँले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यदि तपाईँले हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिन म विनम्रता अनुरोध गर्छु, किनकि आजको विषय श्रृङ्खला जो छ मेष राशिका व्यक्तिहरूलाई केतुको प्रभाव कस्तो रहन्छ, केतुले के कस्तो पार्नेछ तपाईँका घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, प्रेम जीवन, वैवाहिक जीवन, सन्तान पक्षलाई लिएर अनेक क्षेत्रमा पर्ने शुभ र अशुभको बारेमा म सम्पूर्ण जानकारीहरू लिएको छु, जसले गर्दाखेरि हामीले अब के कस्तो समस्याहरू भोग्नुपर्छ, के कस्तो कारणहरू आउन सक्छन्, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, यी सम्पूर्ण कुराहरू जान्न अति आवश्यकता छ र यो निकै महत्त्वपूर्ण भविष्यवाणी हो। र सबैभन्दा पहिला केतु तपाईँको तुला राशिबाट निस्केर कन्या राशिमा प्रवेश गर्दैछ। कन्या राशिमा प्रवेश गर्दाखेरि सबै राशिका लागि शुभ त नहोला, तर पनि मैले यहाँ मेष राशि, तपाईँको मेष राशिदेखि मीन राशिसम्मको भविष्यवाणी पालो गरी गरी एकउटा भिडियो बनाउने छु, किनकि 18 महिनासम्मको भविष्यवाणी हो। र दर्शक महानुभावहरू यो भिडियोलाई अन्तसम्म हेरिदिनु होला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। फेसबुक, ट्विटर, मेसेन्जर तपाईँले सबै ठाउँमा आफ्ना छोरा नाति पनातिहरूसम्ममा उहाँ पुर्याउनु होला फेसबुकबाट, किनकि विदेशमा पनि हुनुहुन्छ होला कतिको छोराछोरीहरू, त्यहाँसम्म तपाईँले पुर्याउने काम चाहिँ तपाईँको काम हो। र यसै कारणले गर्दाखेरि आउनुहोस् त हामीले सबैभन्दा पहिला राहुको बारेमा त हामीले बुझिसक्यौँ, अब केतुको बारेमा पनि बुझौँ। केतु कस्तो ग्रह हो, केतुलाई किन हामीले छाया ग्रह, पापी ग्रह भनिन्छ, केतुले के कस्ता प्रभावहरू ल्याउँछ, केतु शुभ भए कस्ता फल प्राप्ति हुन्छन्, केतु अशुभ भए कस्तो फल प्राप्ति हुन्छ, यो बारेमा हामीले बुझ्न अति आवश्यकता छ। दर्शक महानुभावहरू नमस्कार। वैदेशिक ज्योतिषशास्त्रमा अनुसार केतुलाई पनि राहु जस्तै छाया ग्रह मानिन्छ, पापी ग्रहको रूपमा मानिन्छ। कुण्डलीमा केतुको अशक्त स्थान भएका कारणले गर्दाखेरि व्यक्तिको जीवनमा विभिन्न समस्याहरू आउने गर्छन्। साथै केतु ग्रह यदि हामीले हेर्ने हो भने तपाईँको यदि कुनै खराब छ भने यसले पनि जीवनमा निकै अशुभ प्रभावहरू लिएर आउने गर्छ। 1.5 वर्षसम्म एउटा राशि परिवर्तन गर्छ, एउटा राशिमा 1.5 वर्षसम्म 18 महिनासम्म रहन्छ। पुरा कुण्डलीको चक्र लगाउँदा केतुलाई पनि 18 वर्ष लाग्ने गर्छ। केतु जसरी राहुलाई एक मायावी ग्रह मानिन्छ, जुन कुनै पनि राशिको सहित छैन, यो कुनै पनि राशिको समी छैन। केतुले पनि मङ्गलको समान फल दिने गर्छ। केतुले एक मङ्गल ग्रहको जस्तै समान फल दिने गर्छ। सोही मार्ग पन्छाउँदै केतु ग्रहले अक्टोबर महिना 2023 को 30 तारिक दिउँसोको 2 बजेर सोमबारको 2 बजेर 13 मिनटमा राशि परिवर्तन गरेको छ भने विक्रम सम्वत 2080 साल कार्तिक महिनाको तपाईँको लागि 13 गते सोमबारको दिनमा दिउँसो 2 बजेर 13 मिनटमा राशि परिवर्तन गरिसकेको छ। यस प्रकारले केतुको गोचर कन्या राशिमा भएको छ। तुला राशिबाट निस्केर 18 महिनापछि तपाईँको केतुले चाहिँ कन्या राशिमा प्रवेश गरेको छ। हुन त 19 वर्षपछि कन्या राशिमा आएको छ, तर एउटा राशिबाट अर्को राशिमा जाँदा यसलाई 18 महिना लाग्ने गर्छ। यस व्यक्तिगत जीवनमा व्यवसायिक, तपाईँको कर्म, भाग्य, घर, गाडी, जग्गा, जमिन, भूमि र प्रेम जीवन र स्वास्थ्य जीवन अत्याधिक आदि क्षेत्रसँग सम्बन्धित विषयहरूको हामीले समग्रमा कुरा गर्दाखेरि विभिन्न क्षेत्रमा यसको प्रभावहरू, परिवर्तनहरू के कस्ता छन् यसको बारेमा म सम्पूर्ण जानकारी दिनेछु। सबैभन्दा पहिला त यसले 12वटा राशिलाई शुभ र अशुभ फलको बारेमा विभिन्न नकारात्मक र सकारात्मक प्रभावहरू प्राप्ति गराउँछ नै। र यसै गरी केतुको बारेमा हामीले सबैभन्दा पहिला बुझ्न आवश्यकता छ। त्यसपछि हामी मेष राशिको भविष्यवाणीको बारेमा चर्चा गर्नेछौँ।
केतु एक तपाईको छाया ग्रह हो। कमसेकम एउटा राशिमा 1.5 वर्ष एवं 18 महिनासम्ममा राज गर्ने गर्छ र विभिन्न आफ्ना गतिविधिहरू यसले निकाल्ने गर्छ। यदि केतु शुभ भएमा तपाईलाई शुभ फल दिने गर्छ, केतु खराब भएमा तपाईलाई अशुभ फल प्रदान गर्ने गर्छ। र साथमा चाहिँ यो तपाईको तुला राशि शुक्रको घरबाट निस्केर अब चाहिँ तपाईको लागि बुधको घर कन्या राशिमा प्रवेश गर्दैछ। बुध तपाईको लागि कन्या राशिमा प्रवेश गर्दाखेरि अब यो केतुको प्रभाव के कस्तो हुन्छ यसको बारेमा बुझौँ अनि त्यसपछि हामी मीन राशिको बारेमा तपाईको जुन मेष राशिको बारेमा कुराकानी गर्छौँ। ज्योतिष्य शास्त्रमा केतुलाई पापी ग्रह, अशुभ ग्रह मानिन्छ। यसको अशुभ नतिजाले दिने ग्रहको बारेमा मानिसलाई डर त्रास पनि आउन सक्छ र यस्तो अवस्थामा तपाईँ डराइहाल्नु चाहिँ पर्दैन। केतु ग्रहबाट मानिसले शुभ फल पनि प्राप्त गर्न सक्छ, किनकि यो आध्यात्मिक, त्याग, मोक्ष, तान्त्रिक र यसै गरी आदिको कारक ग्रहसँग सम्बन्धित पनि छ। र केतु कुनै ग्रहको कुनै पनि राशिको स्वामी नभइकन, यसले विशेष रूपमा कुनै राशिलाई मालिक नभइकन र यसै गरी तपाईको लागि तर केतु चाहिँ ग्रह धनु राशिमा उच्च हुन्छ भने मीन राशिमा कमजोर हुने गर्दछ। यस्तो स्थितिमा तपाईको लागि केतुलाई 27 नक्षत्र मध्येको सूचीमा अश्विनी नक्षत्र र तपाईको मघा एवं मूल नक्षत्र तीनटा नक्षत्रको स्वामी मानिन्छ। अब यसमा चाहिँ के छ भने वैदेशिक ग्रन्थ अनुसार केतु ग्रहलाई सौर, भानु, राक्षसको भण्ड भनिन्छ। ज्योतिष शास्त्रले केतु ग्रहले सम्पूर्ण सृष्टिको लागि उल्लेख गरिएको विभिन्न क्षेत्रहरूमा मूल निवासीहरूले जीवनमा असर त गर्छ नै भनेर सङ्केत गरिएको छ भने जन्मेको विशेष गरेर जन्मेका बच्चाहरू यस कालसर्प दोषको विकास गर्छ र विशेष गरेर राहु ग्रहको कारणले सूर्यग्रहण जस्ता विभिन्न ग्रहणहरू लाग्ने गर्छ भने ज्योतिषीय विषयलाई लिएर निश्चित रूपमा राशि चिन्ह कुनै पनि राहु र केतुका नभएका कारणले गर्दाखेरि आफ्नो स्थिति जुन राशिमा बस्छ त्यस्तै परिणामहरू यिनले दिने गर्छ। कुण्डलीमा केतुको कमजोर स्थितिले गर्दाखेरि घरेलु जीवनमा अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू आउँछन् भने साथै यदि बलियो ग्रह केतुले चाहिँ मानसिक जीवनमा सुफलको प्राप्ति गराउने गर्छ। अब म तपाईलाई पहिला केतुको ग्रहको प्रभावको बारेमा जानकारी दिन्छु। यो बुझ्न अति आवश्यकता छ। यदि कन्या राशिमा केतुको प्रभावले स्थानीय बासिन्दाहरूले आध्यात्मिक कार्यक्रममा झुकाव बढ्नेछ। यसरी व्यक्तिहरूको जीवन बुद्धि मा पनि वृद्धि हुनेछ। साथमा चाहिँ मूल निवासीहरूको इच्छित परिणामहरू सही तरिकाले बुद्धिको प्रयोग गर्नमा सक्षम हुनेछन्। तपाईको वरपरका सबै भिड वा मानिसहरू तिनीहरू बुद्धिको ज्ञानको स्तरमा तिनीहरूलाई आकर्षित गराइदिनेछ। सही तरिकाले आफ्नो व्यवसाय चलाउने व्यक्तिहरूले सही सफलता प्राप्ति गर्न सक्ने सक्षम हुन सक्ने देखिन्छ। सन्दर्भका कार्यालयमा तपाईले आफ्नो इच्छित लक्ष्यहरू प्राप्त गर्नमा सफल र उच्चाइमा पुग्न सक्ने, सान्दर्भिक प्रयासहरू सफल बन्न सक्ने यस्ता व्यक्तिहरूले बोल्नेछन् र सही विश्लेषणको क्षमताको पनि वृद्धि भएर जान सक्ने देखिन्छ। साथै स्थानीयहरूले तपाईको लागि स्वास्थ्यमा चिन्तामा लापरवाही हुन सक्ने सम्भावना छ। यसले खुट्टाको समस्या र पेटको सम्बन्धित चिन्ताको परिणाम पनि आउन सक्छ। अर्को कुरा चाहिँ तपाईको व्यक्तिहरूको नकारात्मक पक्षलाई सङ्केत गर्न सक्ने देखिन्छ र ज्ञानको भण्डार र विशेष गरेर भएका कारणले मानिसहरूले त्यस अनुसार तपाईको जति पनि कन्या राशिका अन्तर्गत हुनुहुन्थ्यो उहाँहरूको बारेमा यसले गर्दाखेरि प्रयोग गर्दाखेरि सक्षम हुनेछन् र मानिसहरूमा डर अलिकति बढी हुनेछ, खराब निर्णय लिन सक्ने देखिएको छ। विभिन्न प्रकारको कामदारहरू कदमहरू रोकिन सक्छन्। केतुको ग्रहको अशुभ प्रभावले पार्टनरसिपसँगको सम्बन्धमा कमी, पार्टनरसिपसँग झगडा हुने सम्भावना, सानातिना चिन्ताका कारणहरू साझेदारी बीचमा समस्या उत्पन्न गराउन सक्ने छाया ग्रह केतुको कारणले समग्रमा वातावरणलाई बिगार्दिनेछ। अब सबैभन्दा पहिला हामीले यदि केतु कुण्डलीमा शुभ छ भनेदेखि केतुको शुभ फल कस्तो हुन्छ, यो हामीले कसरी पहिचान्ने, कसरी चिन्ने भन्ने कुरा म तपाईँलाई जिज्ञासा बन्न सक्छु। यो कुराहरू तपाईँले पहिला बुझ्नुहोस्। यदि कुण्डलीमा केतु सकारात्मक छ, शुभ छ भनेदेखि त्यस्ता व्यक्तिले शुभ स्थितिले मूल निवासीहरूले तीव्र बुद्धिको प्रयोग हुनेछ। एकचोटि पढिसकेको बीजलाई बिर्सने छैन। विभिन्न कार्यहरूमा सफलता प्राप्ति गर्न सक्ने देखिन्छ। क्षमता वृद्धि हुनेछ। न्यूनतम मूल निवासीहरूले पनि ज्ञान विकास र विज्ञानको दर्शन विज्ञान क्षेत्रबाट सान्दर्भिक रुचिहरूको विकास हुन सक्ने देखिन्छ। विभिन्न क्षेत्रमा उचित प्रदर्शन गर्न सक्नमा सफल हुन्छन्। बृहस्पति सँगसँगै केतुको मिलनले गर्दाखेरि तपाईँको कुण्डलीमा राजयोगको निर्माण भएको हुनेछ र यसै गरी मानिसहरूले जीवनमा सकारात्मक परिणामहरू प्राप्त गर्न सक्छन्। कुण्डलीमा यदि केतु बलियो हुनु भनेको, राम्रो हुनु भनेको त व्यक्तिले जीवनमा राजाको जीवन र राज जीवन प्राप्ति गर्नु हो। कुण्डलीमा केतुको बलियो स्थितिले मूल निवासीहरूले उसका खुट्टाहरू बलिया हुन्छन्, तिघ्राहरू बलिया हुन्छन्, खुट्टासँग सम्बन्धित विभिन्न समस्याहरूबाट ग्रसित हुन हुँदैनन् र कुनै पनि रोगले समाउँदैन। साथै केतुको शुभ स्थितिले मानिसको जीवनमा आँट र बल पराक्रमको वृद्धि हुन्छ।
र यदि केतुको अशुभ परिणाम छ भने, अब केतुको अशुभ परिणाम छ भने व्यक्तिको कुण्डलीमा केतुको अशुभ परिणाम छ भने जीवनमा यदि केतु तपाईँको कुण्डलीमा कमजोर छ भने अनेक प्रकारका छाला सम्बन्धी समस्या, चाया, कालो पोत, कपाल झर्ने यी समस्या त आउँछन्। यसबाहेक विभिन्न प्रकारको हाड जोर्नी, नसाको दुखाइहरूको अनुभूति हुन सक्छ। कुल सुन्ने क्षमता कम हुन सक्छ, कान सुन्ने क्षमता कम हुन सक्छ, कानको कमजोरी हुन सक्छ, सन्तान प्राप्तिमा समस्या आउँछ, गर्भधारणमा समस्या आउँछ, सन्तानको समस्या हुन्छ। केतुले शरीरमा नसाहरू समेत कमजोर बनाउँछ, कपाल नङ झर्ने यसले पनि प्रभाव पार्छ, व्यक्तिलाई समस्याहरू बनाउँछ। केतुको स्थितिले कमजोरमा तपाईँको असफलताको बाटोमा धकेल्न सक्छ। कुण्डलीमा केतुको स्थिति कमजोर छ भने पीडा, हजुरबा हजुरआमासँगको सम्बन्ध बिग्रन सक्छ, मामा मामासँगको सम्बन्ध बिग्रन सक्छ र कुण्डलीमा राहु केतुको स्थान कालसर्प दोषको विकास र मूल निवासीहरूले घातक पनि हुन सक्छ। अब यसै गरी हामीले विशेष गरेर राहु राशिफलमा केतुको अशुभ प्रभावलाई कम गर्नका लागि उपयुक्त केही ज्योतिष उपायहरू छन्। यसमा म तपाईँलाई विशेष जान्नै पर्ने कुराहरू जानकारी गराउँछु अनि त्यसपछि चाहिँ मेष राशिको बारेमा हामी कुराकानी गर्नेछौँ। ज्योतिष शास्त्रमा केतुको अशुभ प्रभावबाट छुटकारा पाउनका लागि तपाईँले उपयुक्त समयलाई तपाईँको उपाय गर्नुपर्छ। जसको मूल निवासीहरूले कुण्डलीमा यदि राहु केतुको दोष छ भने तपाईँको अनेक प्रकारका सामना गर्नुपर्छ। जसका कारणले गुलाबी कपडा लगाउने, नियमित रूपमा दैनिक क्रियाकलापमा गुलाबी रङको लुगा लगाएमा केतुको दोष अशुभ प्रभावहरू कम हुन्छ। यदि त्यो सम्भव नभएमा गुलाबी रङको रुमाल आफ्नो पकेटमा राख्नुपर्छ र मूल निवासीहरूले गतिविधि यसलाई चाहिँ छवि कुनै पनि तपाईँको पछि गएर कुनै प्रभावकारी कामहरू निर्मित गर्न सक्ने क्षमताहरूको वृद्धि हुन्छ। विशिष्ट मन्त्रको जप गर्ने, कुण्डलीमा यदि केतु ग्रहको स्थिति बलियो बनाउनु छ भने ओम स्त्रोम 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 सम केतवे मन्त्रको जप गर्ने या ओम केम केतवे नमः मन्त्रको जप गर्ने र यसै गरी तपाईँले 108 पटक पूर्ण रूपमा मन्त्रको जप गर्नुपर्छ। पिपलको रुखको पूजा गर्नुपर्छ, पिपलको बुट्टामा दैनिक परिक्रमा गर्नुपर्छ, पिपलको रुखमा जल चढाउनुपर्छ, दियो बालिदिनुपर्छ। यसै गरी गरिबलाई उचित समाधान गर्नुपर्छ, गरिबको सेवा गर्नुपर्छ। शनिबारको पिपलको रुखमा नियमित रूपमा जल चढाएर तपाईँले चाहिँ अनुष्ठान गरी दुर्वा जोड्ने, बेलुका पखमा घिउको दियो बालिदिने, पूजा गर्ने कार्यले इच्छा पूर्ण हुन्छ। कुनै पनि साना कन्याहरूलाई मिठो तपाईँले हलुवाहरू भोजनहरू गराइदिने, आइतबारको दिनमा मिठो दहीहरू पिठोहरू उहाँहरूलाई खुवाउने, यसो गर्दाखेरि व्यापारमा पनि लाभ प्राप्ति हुन्छ। कुनै केटीसँग तपाईँको कुनै कन्याहरूलाई पूजन गरेर आशीर्वाद लिने। अर्को कुरा चाहिँ रोटी कुकुरलाई खुवाउने, यसले पनि केतुको प्रभावलाई कम गराउँछ। रोटी खुवाउनाले तपाईँलाई जानवरलाई चोटपटक नदिने, कुनै जानवरहरूलाई नपिट्ने र विशेष गरेर कुकुरलाई चाहिँ रोटी खुवाउनाले तपाईँको जीवनमा त्यो केतुको प्रभाव कम भएर जान्छ। जस्तै हनुमान चालिसा, तपाईँको बजरङ बाणको पाठ, दुर्गा चालिसा, कवच, यसै गरी सेम राहु जस्तै गरी तपाईँले राहुको मन्त्र जप गरेर अनेक प्रकारका समृद्धिहरूलाई चाहिँ प्राप्त गर्न सक्ने र राहुको अशुभ प्रभावलाई चाहिँ कम बनाउन सक्नुहुन्छ। वहीँ अब मैले विशेष गरेर मेष राशिका व्यक्तिहरूका लागि राहुले राशि परिवर्तन गर्दाखेरि यो सन् 2023 अक्टोबर महिनाको 30 तारिक सोमबारको दिउँसोको 2:13 राहुले चाहिँ केतुले चाहिँ राशि परिवर्तन गरिसकेको छ र विक्रम सम्वत 2080 साल कार्तिक महिनाको 13 गतेबाट केतुले राशि परिवर्तन गरिसकेको छ। आखिरी तपाईँको केतुको गोचर तपाईँको षष्ठौँ भावमा भएको छ। यसले तपाईँको समस्यामा कम हुनेछ। दाम्पत्य जीवन सम्बन्धमा तपाईँका लागि डाक्टरको सल्लाह सुझाव लिनुहोला। अलिकति स्वास्थ्यमा प्रभाव पर्न सक्ने देखिएको छ र स्वास्थ्य समस्या सजिलै पत्ता लाग्न सक्ने छैनन् र अनेक प्रकारका रोगहरू पत्ता लाग्न सक्ने छैनन्। तपाईँले एकमात्र होइन कि धेरै शिक्षिकाहरूसँग सल्लाह लिनुभयो भने उपयुक्त हुनेछ र यसै गरी तन्त्र मन्त्र विधि विधानहरूमा पनि प्रभाव पर्न सक्छ। खर्च अलिकति बढ्न सक्ने देखिन्छ। आफ्ना सबै विरोधीहरू शत्रुहरू विरोध तपाईँको रहनेछन्, शत्रुहरू अलिकति बढ्नेछन्। तपाईँको काममा चाहिँ स्थिर रहन सक्ने, राम्रो रहे तापनि कर्मक्षेत्र र कार्यक्षेत्रमा तपाईँलाई राम्रो काम गर्नुहुनेछ भनेर देखिन्छ। प्रतिस्पर्धाका क्षेत्र एवं परीक्षाका क्षेत्रमा चाहिँ तपाईँले अलिकति बढी ध्यान केन्द्रित गर्नुपर्ने समय आएको छ भने मेहनत गर्नुपर्ने अवस्था पनि आउन सक्छ। तपाईँले आफ्नो दिनौँ निधारमा बेसरको टीका, घाँटीमा या बेसरको टीका लगाएर अहिले यात्रा गरेमा उपयुक्त हुने योगहरू पनि देखिएका छन्। मेष राशिका व्यक्तिहरूलाई स्थान परिवर्तनको योगहरू, विदेशको योगहरू, विदेशकोबाट लाभहरूको योगहरू बनेको छ। आध्यात्मिक रूपबाट तपाईँलाई यो समय राम्रो हुने देखिन्छ र स्वास्थ्यको विषयलाई अलिकति ख्याल गर्नुपर्ने देखिन्छ भने आकस्मिक दुर्घटना र गोपनीयताका बिमारीहरूबाट, गोप्य रोगबाट बच्नुपर्ने अवस्था चाहिँ मेष राशिका व्यक्तिहरूलाई देखाएको छ। मेष राशिका व्यक्तिहरूका लागि राहुको यो केतुको गोचरका कारणले गर्दाखेरि कन्या राशिमा गोचर गरिसक्दाखेरि एउटा छाया ग्रह हो। छाया ग्रह यसका कारणले गर्दाखेरि जति पनि मेष राशि अन्तर्गत जन्मनु भएको छ उहाँहरूका लागि केही अनेक प्रकारका बाधाहरू, समस्याहरू, अनेक प्रकारका केही स्थितिहरू नआउलान् भनेर हामीले भन्न सकिँदैन। र यसै समग्रमा मेष राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ उहाँहरूका लागि अलिकति ख्याल चाहिँ गर्नै पर्ने अवस्था चाहिँ आउन सक्छ। किनकि केतु चाहिँ तपाईँको मीन राशिमा के अरे कन्या राशिमा प्रवेश गर्दाखेरि तपाईँका अनेक प्रकारका समस्या, बाधा र केही झन्झटहरू यी कुराहरूले चाहिँ तपाईँलाई घेर्न सक्छ। वहीँ अब हामीले केतुले राशि परिवर्तन गर्दाखेरि मेष राशिको व्यक्ति जति पनि हुनुहुन्छ, मेष राशिका व्यक्तिलाई यो गोचर षष्ठौँ भावमा रोग, ऋण, शत्रु मामूली पक्षमा रहेको छ। शत्रुको विचार गरिन्छ यहाँबाट। यस भावमा केतुको दृष्टि तपाईँको दशम भावमा र दोस्रो भावमा अनि बाह्रौँ भावमा सातौँ दृष्टि। यसले गर्दाखेरि सन्तान पक्षलाई लिएर जोडिएका समस्याहरूमा अलिकति कमी चाहिँ आउन सक्ने देखिन्छ। रिस आवेश चाहिँ अलिकति समाप्त हुन सक्ने देखिन्छ र अलिकति मधुरताको भावहरू आउन सक्ने देखिन्छन्। गोचरकाल सम्बन्धमा तपाईँको आर्थिक समस्याहरूमा सुधार हुनेछ केतुका कारणले। मेष राशिका व्यक्तिहरूलाई नोकरीमा राम्रो प्रस्ताव आउन सक्ने देखिन्छ। नयाँ कम्पनीहरूको सुरुवात गर्न सक्नुहुनेछ र पैसा लोन लेन विषयहरूमा वैवाहिक जीवनमा यो केतुको शुभ गोचर तपाईँको मेष राशिका लागि देखिएको छ। हालकी यो केतुको गोचर तपाईँको स्वास्थ्य सम्बन्धी भने अनेक प्रकारका बाधाहरू र अवरोधहरूको समस्याको सामना गर्नुपर्ने देखिन्छ। समय समयमा तपाईँले डाक्टरको सल्लाह लिनुपर्ने हुन्छ। शत्रुमाथि पूर्ण रूपमा तपाईँले ध्यान दिनुपर्ने हुन्छ। शत्रुमाथि हाबी हुन सक्छन्। विदेश जान चाहने र विदेशको यात्रा गर्ने व्यक्तिहरूको सपना पूर्ण हुन सक्ने देखिन्छ। व्यापारी वर्गहरूका लागि एकदमै नाफा प्राप्ति हुन सक्ने देखिन्छ। विद्यार्थीहरूका लागि सरकारी नोकरी प्राप्त गर्नेको योग बनेको छ र कर्मक्षेत्र कार्यक्षेत्रमा मान सम्मान इज्जत अवश्य पनि प्राप्ति गर्ने योगहरू निरन्तर देखिएका छन्। जति पनि यस मेष राशिको हुनुहुन्छ, केतुले राशि परिवर्तन गर्दाखेरि हामीले समग्रमा जति पनि मेष राशिका व्यक्तिहरू हुनुहुन्छ, यो तपाईँको षष्ठम भावमा गोचर गरेका कारणले निजी पराक्रम र वृद्धि, धन लाभको योगहरू र शुभ सङ्केतको योगहरू र बनेका कामहरूमा तपाईँका बिग्रेका कामहरूमा सुधार आउने र उन्नति प्रगति गर्न सक्ने, पारिवारिक जीवनमा सदस्यसँग शुभ समाचार प्राप्ति गर्ने योगहरू र तपाईँको 18 महिनाभित्रमा कुनै न कुनै शुभ पक्षलाई लिएर राम्रो योगहरूको निर्माण गरिदिएको छ। यस कारणले गर्दा भाग्यको साथ पनि मिल्ने देखिन्छ। केही उतार चढावहरू आए पनि धार्मिक विचारमा बढोत्तरी र नोकरी पेसाका क्षेत्रमा शुभ सङ्केतहरू यो केतुको कारणले पनि शुभ प्रमोसन, वेतनमा वृद्धि। यही हो कि स्वास्थ्यलाई चाहिँ तपाईँले योगा, ध्यान, मेडिटेसन, खानपिनमा सुधार गर्नु पर्यो। फुड पोइजन जस्ता चिजहरूबाट तपाईँ जोगिनुपर्छ, नत्र अलिकति बाधा अवरोधहरू समस्याहरू नआउलान् भन्न सकिँदैन। केतुले राशि परिवर्तन गर्दै जाँदा जति पनि मेष राशिको व्यक्ति हुनुहुन्छ, यसमा तपाईँको जीवनमा अत्याधिक सफलता, समृद्धि यो वर्ष प्राप्त, गुप्त शत्रुबाट भन्ने अलिकति जोगिने, कोर्ट कचहरीको मामलामा तपाईँले निर्णय लिएर सफलता प्राप्ति गर्न सकिने, अनि तपाईँको पक्षमा अप्रिय शुभ समाचारहरू आउन सक्ने, स्वास्थ्यको दृष्टिबाट अत्याधिक समाधान रहेर आवश्यकता अनुसार अवधि तपाईँले कुनै पनि प्रकारको मध्य तपाईँले अरूलाई सहयोग गर्नुभयो भने राम्रो हुन्छ। कर्ज उधार लिने लेनदेनका विषयमा आर्थिक हानिको सम्भावना चाहिँ अलिकति भोग्नुपर्ने भएका कारणले गर्दाखेरि यात्रामा अलिकति अपभयबाट बच्ने कोसिस गर्नुभयो भने त्यो एउटा राम्रो पक्ष हो तपाईँको लागि। यसमा चाहिँ अलिकति विचार गरेर अगाडि बढ्नुहोला। मेष राशिका व्यक्तिहरूलाई कन्या राशिमा गरेको गोचरले केतुका कारणले गर्दाखेरि यो समयमा हामीले समग्रमा हेर्दै जाँदाखेरि जति पनि मेष राशिको व्यक्तिहरू हुनुहुन्छ तपाईँको लागि शुभ अशुभको बारेमा कुराकानी गर्दाखेरि तपाईँको केही आपसी परेशानीहरूको क्षेत्रबाट केही मुक्ति मिल्न सक्ने, केही क्षमताको वृद्धि हुने, शत्रुमाथि विजय प्राप्ति गर्ने कोसिस गरिने र मित्रता सम्बन्धमा कूटनीतिकको योगहरू र रोजगारका सम्बन्धमा तपाईँको लागि जति पनि समस्या बेरोजगारी हुनुहुन्थ्यो उहाँहरूको लागि राम्रो फलको प्राप्ति हुन सक्ने देखिन्छ र मेष राशिका व्यक्तिहरूलाई केतुको गोचर शुभ नै देखिएको छ र अलिकति गोपनीयता रोगबाट बच्ने कोसिस गर्नुहोस्, त्यो एकदम तपाईँको लागि राम्रो हुन्छ। अन्य जीवन तपाईँको लागि यो केतुले चाहिँ धनको वर्षा गराइदिनेछ, राम्रो प्रतिफल प्राप्ति गर्न सक्ने देखिएको छ। शुभ सङ्केतका योगहरू देखिएका छन्। मेष राशिका लागि सोचे जस्तो परिणामहरू प्राप्त गर्न सक्ने देखिन्छ। वहीँ धन धान्यको योगहरू देखिन्छ, राम्रो पक्षको योगहरू देखिएको छ। नमस्कार दर्शकबिनहरू, भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म अनुरोध गर्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्।